सङ्घीयता कार्यान्वयन गराइरहँदाखेरि यो चुनौती हुन्छ है भनेर त्यो बडो विवेकपूर्ण ढङ्गले कानुनमै व्यवस्था गरिएको छ। त्यसो हुनाले कानुनको पालना त गर्नु पर्यो नि। मात्रै कुरो के हो भने स्थानीय तह सञ्चालनलाई स्रोत पुगेन, करका आधारहरू फराकिलो पारौँ, यसमा बहस गर्न सकिन्छ। सङ्घीय सरकार यस मानेमा स्थानीय र प्रदेश सरकारहरूसँग बहस छलफल गर्न तयार छ। तर संविधान संशोधन नगरी नहुने कुरामा त आजै हामीले संविधान संशोधन गरेर करका दरहरू, करको अधिकारहरू फेरि परिवर्तन गरौँ भन्ने बेला त भइसकेको छैन होला नि। भएको अधिकारको अहिले उपयोग गरौँ, क्षमताको उपयोग गरौँ, नपुग्ने भयो भने वित्तीय हस्तान्तरणबाट त्यसलाई व्यवस्थापन गर्दै जाउँ र आवश्यक पर्यो भने कानुन संशोधनबाट गर्नुपर्ने कुराहरू पनि गर्दै जाउँला। त्यसो भन्न खोजेको। तर उहाँहरूले अलि हतार गरेर चाहिँ करका दरहरू त्यसरी लगाइदिँदा, करका नयाँ नयाँ क्षेत्रहरू खोजिदिँदाखेरि केही दुविधा हुनसक्छ। त्यो नहोस् भन्नको लागि हामी सक्रिय रूपमा जब खबर आउँछ, जब थाहा हुन्छ, हामी यो कानुन त मिल्दैन भन्ने गरेका छौँ र उहाँहरूले बुझ्ने पनि गर्नुभएको छ। कहिलेकाहीँ बुझाइको समस्याले पनि यो हुने गरेको हो। हामी सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यले उहाँहरूको वित्तीय समस्या हामीले बुझ्ने हो र अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ सहज ढङ्गले हामी सबैले हुन दिनुपर्दछ। यो हाम्रो मान्यता पनि हो, कानुन पनि त्यही हो।
तर्फ 6 खर्ब 96 अर्ब 95 करोड। यो भनेको
वर्षको अघिल्लो आर्थिक वर्षको राजस्वको लक्ष्य चाहिँ हामी मिट गर्न सक्छौँ।
पुँजीगततर्फ 2 खर्ब 67 अर्ब 25 करोड।
सहायता एक तह माथि अथवा दुई तह माथि उकास्नको लागि हामी थप सहयोग गर्न तयार छौँ। तपाईँहरूको चाहिँ अघिल्लो वर्ष अर्थ प्रणालीका स्रोतहरू परिचालन गर्दै हुनुहुन्छ। त्यसो हुनाले हामी
अर्थमन्त्रीज्यूले सङ्केत गर्नुभएको संरचनात्मक
सहायता एक तह माथि अथवा दुई तह माथि उकास्नको लागि
खर्च गर्ने मन्त्रालय हो। त्यो बिचमा
भन्नु भएको छ। यो एक किसिमले भन्ने हो भने सरकारले
गर्न देखिएन। धन्यवाद।
विदेशी ऋणलाई पनि, विदेशी सहायतालाई पनि हामीले उत्पादनमूलक ढङ्गले नै लगाउने हो, ताकि ऋण लिएको पैसाले उत्पादन र आय बढाएर ऋण तिर्ने क्षमता हामी बढाउन सकौँ। त्यसो हुनाले त्यसमा पनि विदेशी सहायता बढी लिन सकिन्थ्यो, ऋण धेरै लिन सकिन्थ्यो भनिरहँदाखेरि हामी आएको 4 महिनामा हामीले 50 अर्बभन्दा बढी रुपियाँको चाहिँ बराबरको लोन नेगोसिएसन चाहिँ गऱ्यौँ। तर हामी एकैचोटि दार्ती निकायलाई आएको 4-5 महिनामा 1 खर्ब या 2 खर्ब थप पैसा चाहियो भनेर सोझै बास्केट थाप्ने कुरा त हुँदैन थियो। त्यो अबको आगामी यो आर्थिक वर्षमा हामी हाम्रो सहायताको लेभललाई अझ माथि लैजानलाई बढी ऋण परिचालन गर्नलाई काम गर्दैछौँ र त्यो ऋणलाई हामीले कहाँ लगाउने, हामी ऋण तिर्न सक्ने क्षेत्रमा लगाउने भन्ने कुरामा पनि अहिले हामी वर्कआउट गरिरहेका छौँ।